हुन्छ, अहिले सुरुमा चाहिँ हामी बाइबलकालीन समयमा स्त्रीहरूले प्रयोग गर्ने, सांसारिक स्त्रीहरूले प्रयोग गर्ने श्रृङ्गारको विषयमा डेभिड दाईले विभिन्न म्युजियमहरूमा जानुभएर उहाँले फोटोहरू खिच्नु भएर अनि किताबमा उहाँले त्यसलाई प्रस्तुत गर्नुभएको छ। अनि उहाँले तयार गर्नुभएको केही स्लाइडहरूबाट पनि हामीलाई बुझ्न सजिलो हुनेछ। बाइबलको समय र प्राचीन राज्यहरू सम्बन्धी चाहिँ यो अध्ययनबाट चाहिँ नेपाली रूपान्तरबाट हेर्नेछौँ। अनि यसमा चाहिँ एउटा विषय त्यो चाहिँ के भने बाइबलकालीन संस्कृति लगायत विविध जानकारीहरू अन्तर्गत त्यसमा पनि एउटा विषय हेर्नेछौँ, त्यो चाहिँ श्रृङ्गार तथा फेसन। यशैया अगमवक्ताले यशैयाको अध्याय 3 मा इजरायलका स्त्रीहरूले मूर्तिपूजकहरूका फेसनहरूको देखासिकी गरेकोले र उनीहरूको श्रृङ्गार र फेसन अति भड्किलो भएकोले उनीहरूलाई हप्काएका छन्। यशैया 3 अध्यायमा त्यहाँ एउटा खण्ड लेखिएको छ, अनि परमप्रभु भन्नुहुन्छ, सियोनका छोरीहरू अहंकारी छन्, भनेको घमण्डी, अनि गर्दन ठड्याएर र विलासी आँखाहरू उचालेर हिँड्छन् र आफ्ना पाउहरूले छमछम आवाज गर्दै स्वाङ पारी हिँड्छन्। त्यस दिन प्रभुले तिनीहरूका पाउको छमछम गर्ने पाउजेबको शोभालाई शिर बन्दीहरू, कुण्डलहरू, औँठीहरू र नत्थहरू, सुन्दर वस्त्रहरू हटाइदिनुहुनेछ। यसरी यशैया 3 मा अगमवक्ता यशैयाले चाहिँ यो सांसारिक फेसन अपनाउने यरूशलेम इजरायलका स्त्रीहरूलाई हप्काएको हामी देख्छौँ। यहुदी स्त्रीले मिश्र देश र बेबिलोन जस्ता मूर्तिपूजक जातिका फेसनको देखासिकी गरे, जसरी धेरै क्रिस्चियन स्त्रीहरूले पनि आजको हिप हप फेसन संस्कृतिको नक्कल गर्ने गर्छ। क्रिस्चियन भन्ने समुदायहरूमा अहिले जाँदाखेरि चाहिँ त्यही देखिन्छ। एकजना हालसालै एकजना भाइले मलाई, मैले अपरिचित भाइले हाम्रो वेबसाइट देखेर कतारबाट फोन गर्नुभयो। अनि उहाँले चाहिँ भन्नुभयो, ठ्याक्कै तपाईँले जे यहाँ सिकाउँदै हुनुहुन्छ र तपाईँको वेबसाइटमा पाउँछ, ठ्याक्कै त्यही हामीले यहाँ सिकिरहेछौँ भन्नुभयो। म छक्क परेँ। उहाँ नेपाली, कतारमा के भएछ त्यहाँ? म त छक्क परेँ एकछिन। तर उहाँले भन्यो, होइन म नेपाली सङ्गतिमा त जान्न नि त्यहाँ, म त त्यहाँ एउटा इन्डियन दाजुले चलाउने सङ्गतिमा जान्छु, सानो छ त्यो भन्नुभयो। नेपाली सङ्गतिमा त जान पनि सकिँदैन उहाँले भन्नुभयो, किनभने त्यहाँ चाहिँ आधा लुगा मात्र लाउँछन्। यस्तो अपवित्र धन्दाको प्रमाण भेटिएको छ जुन यशैयाले ठ्याक्कै बाइबलमा यशैया 3 अध्यायमा हप्काएर लेखेका छन्, त्यसको प्रमाण चाहिँ पुरातत्वमा चाहिँ भेटिएको छ। इजरायल म्युजियममा प्राचीन समयका श्रृङ्गारका वस्तुहरूले भरिएका यस्ता प्रदर्शनी मण्डपहरू छन्। इजरायल म्युजियममा जानुहरूले यो देख्नुभयो अवश्य नै। अझ नजिकबाट हेरौँ, यो चाहिँ स्त्रीहरूले आफ्नो फेसन गर्नलाई प्रयोग गर्ने विभिन्न उपकरणहरू हुन्। तपाईँलाई चिन्न गाह्रो पर्ला कुनै कुनै। यसलाई हेर्नुहोस् त एकचोटि, के जस्तो देखिन्छ? आजकल स्टिलको पाइन्छ, मैले त धेरै भयो नदेखेको। गाजल हाल्ने यस्तै हुँदैन नेपालमा पनि, जो प्राचीन हो, शताब्दीौँ अगाडि, अझ हजारौँ वर्ष अगाडि ठ्याक्कै त्यस्तै छ। यो ऐनाहरू हो पित्तलको, तर अहिले त्यति राम्रो देखिँदैन, तर अरू पनि हेर्नेछौँ। अत्तरदानीहरू, काइँयोहरू, अझ नजिकबाट हेरौँ बरु।
बाइबलले पहिरनमा तडक भडक देखाउन वा आफैप्रति अनावश्यक ध्यान आकर्षण गर्नलाई होइन, तर भद्रता सिकाउँछ। हामीले त्यो अध्ययन गर्दैछौँ पहिलो पत्रुस 3मा। यही प्रकारले पहिलो तिमोथी 2:9 र 10मा लेखेको छ, यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ। उसको बाटिएको केश यहाँ अलिअलि देख्न सकिन्छ, अझ कुनै कुनै तस्बिरमा हामी अझ राम्रोसँग देख्छौँ। यी चाहिँ मिश्रको फेसन अनुरूप स्त्रीहरूले आफ्ना आँखाहरूमा कालो लेप लगाउन प्रयोग गर्ने गाजल राख्ने फेसनदार भाँडा हुन्। अब यो बाटिएको केश यहाँ देख्न सक्नुहुन्छ, यो त एकदम अद्भुतै छ, कति राम्रोसँग देख्न सक्नुहुन्छ खै है। यसलाई उज्यालो यति नै पार्न सकिन्छ होला है। यहाँ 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 यहाँ, तर यो सबै केशहरू यो अति एउटा एउटा दुई दुईवटा कतिवटा गरेर हो यो बाटिएको छ। अनि मेरोमा अलि अझ राम्रोसँग देखिन्छ। भविष्यवक्ताहरूले यसलाई वेश्यावृत्तिसित सम्बन्धित भएको देखाएको छ बाइबलमा। इजकिएल 23:40 लेखेको छ, साथै तिनीहरूले पुरुषहरूका निम्ति यिनीहरू टाढाबाट आउन् भनेर बोलाइ पठाए, जसका एउटा दूत पठाइयो अनि हेर यिनीहरू आए, जसका निम्ति तैँले आफूलाई नुहाई धुवाई गरिस्, आफ्ना आँखाहरूमा गाजल लगाइस् र आफूलाई गहनाहरूले सिँगारिस्। वेश्यावृत्तिसँग चाहिँ सम्बन्ध भएको देखाएको छ यस्तो खालको फेसन। फेरि पढ्छौँ यर्मिया 4:30 तैँले गाजल लगाएर आफ्ना आँखाहरू ठुला ठुला पारे तापनि व्यर्थमा तैँले आफूलाई सुन्दर तुल्याउँछस्, तेरा प्रेमीहरूले तँलाई तुच्छ ठान्नेछन्। त्यसपछि हितोपदेश 6:25 र 26 त्यसले तिमीलाई आफ्ना पलकहरूको नचाइले फसाउन नपाओस्, किनकि वेश्या स्त्रीको कारणले गर्दा मान्छे एक टुक्रा रोटीको भिखारी बन्छ। यस स्त्रीले चाहिँ आफ्नो आँखाहरूलाई चाहिँ यसरी पुरुष जातिलाई फसाउनलाई प्रयोग गर्छ भनेर बताएको छ। अनि त्यसप्रति ध्यान आकर्षण गर्नलाई चाहिँ उसले गाजल लगाउँछ भनेर चाहिँ यहाँ बताएको छ। अनि यो चाहिँ वेश्यावृत्तिको सँग सम्बन्धित भएको कुरा देखाएको छ। अब यहाँ हामी देख्छौँ एउटा काइँयो, धेरै प्राचीन काइँयो, अनि त्यसपछि अत्तर राख्ने भाँडाहरू, यी त्यसपछि यी हुन् पित्तलका ऐना। इजरायली स्त्रीहरूले मिश्र देशबाट यस्ता ऐनाहरू ल्याएका थिए। अनि इजरायली स्त्रीहरूले चाहिँ के गरे भने ती सब चाहिँ भेट हुने पाललाई पित्तल चाहिएको थियो, भेट हुने पालको विभिन्न वस्तुको लागि, वेदीको लागि, अनि सब उनीहरूले त्यो दिदिए। अनि त्यो ऐनालाई चाहिँ उनीहरूले चाहिँ परमेश्वरको सेवा गर्नको लागि प्रयोगयोग्य वस्तुहरूमा परिणत गरे। भेट हुने पालको पित्तलको बाटा पनि त्यसद्वारा खास बनाइएको थियो। प्रस्थान 38:8। इजरायलमाथि दण्ड आइपर्दा स्त्रीहरू उनीहरूले आफ्नो व्यर्थको विचारमा अभिलाषा गरेका कुराहरूबाट वञ्चित हुनेछन् भनेर यशैयाले चेतावनी दिए। ठुलो ठुलो एकदम राम्रो मानेको कुराहरू पछि अब समस्या आउँदाखेरि चाहिँ छैन उनीहरूसँग। यहाँ लेखेको छ, यशैयाले यसरी भन्छन्, यसै कारण प्रभुले सियोनका छोरीहरूको थाप्लामा लुतै लुतो उछ्राउनुहुनेछ अनि परमप्रभुले तिनीहरूका गुप्त अङ्गहरू उघारिदिनुहुनेछ। अनि यस्तो हुनेछ, सुगन्धको सट्टामा सडेको दुर्गन्ध, पटुकाको सट्टामा डोरी, कोरी बाटी गरेको केशको सट्टामा खुइलिएको तालु र सुन्दरताको सट्टामा जलेको डाम हुनेछन्। कहिले परमेश्वरले समर्थन गर्नुभयो भएन यस्ता कुराहरूलाई, उल्टो न्यायको दिनमा चाहिँ उनीहरूलाई शर्ममा पार्नुभयो। यी भविष्यवाणीहरू उत्तरी कुलहरू असुरी कैदमा र दक्षिणी कुलहरू बेबिलोनी कैदमा लगिँदाको घडीहरूमा हुबहु पुरा भयो। ठ्याक्कै जसरी भन्नुभएको थियो त्यसरी नै पुरा भयो। 722 अनि त्यसपछि 586 बिसीमा चाहिँ यो पुरा भयो। पुरातत्वविद भनेको यो पुरानो चिजहरू खोजी गर्ने, उत्खनन गर्ने विद्वानहरू छन्, संसारकै मान्छेहरू पनि। अनि एकजना हेनरी लेयर्डले भने, असुरीहरूले इजरायललाई आक्रमण गरिसकेपछि यहुदी स्त्रीहरूलाई गर गहना रहित बनाइए, उनीहरूलाई सुन्दर वस्त्रहरू रहित बनाइयो अनि अर्धनग्न अवस्थामा खाली खुट्टामा हिँड्न लगाइयो। यो चाहिँ त्यो प्राचीन समयमा जुन लडाईँ आक्रमण भयो र कैद गरेर लगिँदाखेरिको आँखाले देख्ने व्यक्तिले चाहिँ पछि गएर भित्तामा यसरी कुदेर बनाएको थियो। वर्षौँसम्म यो चाहिँ माटोले पुरिएको थियो अनि यो गत शताब्दीमा चाहिँ यसलाई खनेर हेर्दाखेरि उनीहरूले त सयौँ वर्ष अगाडिको फोटो हेरे जस्तै, भिडियो हेरे जस्तै झन्डै झन्डै बाइबलमा जसरी लेखेको थियो त्यसरी नै उनीहरूलाई लगारिरहेको थियो। यो चाहिँ लाकिस भन्ने ठाउँ इजरायलमा दक्षिण भागमा छ। यसलाई ध्वस्त पारेपछि असुरी सिपाहीहरूले यहुदी स्त्रीहरूलाई लगार्दै लगिरहेको दृश्य हो। असुरी राजाको दरबारमा भेटिएको भित्ते चित्रबाटको एक अंश हो यो। त्यो राजाले चाहिँ मैले यसरी इजरायललाई र यहुदाको यो लाकिस भन्नेलाई चाहिँ आक्रमण गरेर मैले विजय हुने सफल भएँ भनेर आफ्नो गर्वको लागि चाहिँ उसको दरबारको भित्तै भित्तामा चाहिँ यो तस्बिर कुदेको थियो अनि यो भेटियो। अनि हामीले यहाँ अहिले हेर्न सकिरहेका छौँ। यहाँ के देख्नुहुन्छ? यहाँ राम्रोसँग हेर्नुहोस् त, स्त्रीहरू खाली खुट्टा छन्। उनीहरू खै त उनीहरूको विशेष खालको केही शिरबन्दीहरू छैन अहिले, उनीहरू दासीहरू जस्तै लगिँदैछन्। प्राचीन मूर्तिपूजक समाजको जुनसुकै कुरा किन नहोस् त्यो मूर्ति पूजासित आबद्ध हुन्थ्यो। गरगहना श्रृङ्गारका वस्तु समेत। यहाँ त्यति राम्रोसँग देखिँदैन होला, यो बिँडहरू जो ऐनाको बिँड चाहिँ मा वास्तवमा मूर्तिहरू कुदिएका छन्। यहाँहरू तस्बिरमा अलि राम्रो आउँछ कि। प्राचीन मूर्तिपूजक समाजको जुनसुकै कुरा, के अरे माफ गर्नुहोस्, यहाँ मैले यो चित्र यहाँ चेन्ज गर्नुपर्ने। यो ऐनाको बिँडमा यहाँ चर्चित देवीको रूप कुदिएको हुन्थ्यो भनेर यहाँ देखाइएको छ। यी चाहिँ हुन् कानमा झुन्ड्याउने कुण्डलहरू, कत्रा कत्रा हुन्। कुण्डल लगायत अन्य गरगहना दुर्दशाबाट जोगिन र भाग्य निम्त्याउन बुटी वा मन्त्रको रूपमा लगाइन्थ्यो। यो चाहिँ श्रृङ्गार पनि मूर्ति पूजासँग सम्बन्धित थियो भन्ने कुरा चाहिँ यहाँ प्रमाण देखिरहेका छौँ। यी कुण्डलहरूमा देवीका आकृति कुदिएका थिए। कानमा झुन्ड्याउने कुण्डलहरू हुन् यिनीहरू। फोटोले नजिकमा खिच्दा अलिक धेरै ठुलो देखेछ। यो पनि देवीको अनुहार कुदिएको अर्को कुण्डल यहाँ देख्छौँ। त्यसैले यस्तो खालको गरगहना र श्रृङ्गार चाहिँ याकुबले चाहिँ फुकाल्न लगाएका थिए आफ्नो परिवारबाट। यी चाहिँ हुन् फोनिसियाली कुण्डलहरू चाहिँ यी बुटी थिए, बुटीको रूपमा लगाइन्थ्यो। अनि मूर्ति पूजासित आबद्ध कतिपय प्रतिरूपहरू यसमा भेटिन्छन्। कानमा झुन्ड्याउने फोनिसिया भनेको चाहिँ इजरायलको उत्तरतिर लेबनान एरिया, टायर सिडोनहरू। अनि त्यसैले उत्पत्ति 35:4 उल्लेखित कुण्डलहरू मूर्ति पूजासित आबद्ध थिए। अनि त्यसैले याकुबले आफ्नो परिवारलाई चाहिँ त्यो फुकाल्न लगाए। अनि यहाँ पढ्छौँ, अनि उनीहरूले आफ्नो हातमा भएका सबै पराई देवताहरू र आफ्ना कानहरूमा भएका कुण्डलहरू याकुबलाई दिए। अनि याकुबले तिनलाई सेकेम नेर भएको फलाटको रुख मुनि लुकाए। त्यसैले सामान्य गरगहना थिएन, त्यो चाहिँ मूर्ति पूजासित आबद्ध भएकोले चाहिँ फुकाल्न लगाएको थियो। यसरी याकुब अब्राहमकै नाति, परमेश्वरले उसित बोल्नु भएको एउटा व्यक्तिले समेत आफ्नो परिवारमा मूर्ति पूजा छिर्न दियो। कसरी भने गहनाको रूपमा। यसरी मूर्ति पूजा चाहिँ अरू रूपमा छिर्न सक्छ, फेसनद्वारा छिर्न सक्दो रहेछ। अनि परमेश्वरका जनहरू आधुनिक मिश्र भनेको यो संसारको अभद्र अहम केन्द्रित भनेको मलाई हेर भनेको, अहम केन्द्रित भनेको मलाई हेर भन्दैछ उनीहरू, आफैलाई प्रदर्शनी गराउने फेसनको नक्कल गर्नेदेखि होसियार हुनुपर्छ, टाढो बस्नुपर्छ यसबाट चाहिँ। अनि यस्ता पहिरनहरू वास्तवमा हामीले पसलमा बेच्नु पनि हुँदैन। यदि हामीले लाउनु हुँदैन भने हामीले किन अरूलाई बेच्ने थियो, गर्नु हुँदैन। अनि त्यसैले परीक्षा छ। अनि हामीले सम्झौता गर्ने कि भन्ने परीक्षा हुन्छ, तर हामी प्रभुलाई प्रेम गर्छौँ भने हामी सब यी अलगपन्था भने नि यही हो, पवित्र हो किनकि म पवित्र छु, मेरो गवाही हो, तिमीहरू संसारको होइन हो, संसारसँग एकनासे नहो। यी सब अर्थीहरूको व्यवहारिक पक्षमा आउँदाखेरि चाहिँ हामीले चाहिँ यी पालन गर्नै पर्छ। त्यसैले डेभिड दाईले हामीलाई यी अध्ययनहरू चाहिँ हामीलाई अनुमति दिनुभएको छ। अनि ज्यादै ज्यादै प्रभावकारी यी सामग्रीहरू छन्। अनि डेभिड दाई अहिले स्पेनमा सायद अब चाहिँ फर्किने यात्रामा सुरु भइसक्यो होला। स्पेनमा उहाँ सुसमाचार के अरे उहाँ चाहिँ केही बाइबल अध्ययनहरूको लागि बोलाएको थियो। अनि हामी चाहिँ धेरै धन्यवादी छौँ उहाँको योगदानको लागि हामीलाई। अब हामी त्यसलाई अफ गर्न सक्छौँ र पहिलो पत्रुस 3 अध्यायमा हामी गएर हाम्रो अध्ययनमा अझ अगाडि बढ्नेछौँ। पहिलो पत्रुस 3 अध्यायमा यो भित्री सिँगारको बयान कसरी पवित्र आत्माले गर्नुभएको छ यहाँ हेर्दैछौँ। अनि यो चाहिँ पवित्र चाल चलनको अभिन्न अङ्ग नै हो यो भित्री सिँगार। अनि त्यसमा 4 पदमा हामीले हेर्दैछौँ, तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। अनि हामीले त्यो नम्र भन्ने शब्दलाई हेऱ्यौँ। अनि हामी अब दोस्रो त्यो गहनालाई हेर्दैछौँ, नम्रता र शान्त, शान्त आत्मा, नम्र आत्मा, शान्त आत्मा। शान्त भन्नाले चाहिँ कम्तीमा दुईटा अर्थ छ। एक चाहिँ अविचलित, विचलित नहुने, अर्थात् व्याकुल, चिन्तित, ठ्याक्कै त्यसको उल्टो हो। होइन, ऊ चाहिँ शान्त छ, शान्त। अर्को अर्थ चाहिँ ऊ आफै मात्र अविचलित शान्त होइन, उसले अरूलाई पनि विचलित बनाउँदैन। उसलाई भेट्दाखेरि, कुरा सुन्दाखेरि हामी विचलित बन्दैनौँ। कोही कोही हुन्छ उसको कुरा सुन्दाखेरि नै हामी विचलित पर्न जान्छौँ, कोही कोहीको कुरा नै त्यस्तै हुन्छ। तर होइन, यो नम्र र शान्त स्त्रीको बारेमा चाहिँ हामी हेर्दैछौँ। एउटा खण्डमा हेर्दाखेरि हामीलाई यसलाई विचार गर्न र हाम्रो सम्झनामा राख्न मद्दत होला। एकछिन लुका 10 अध्यायमा पल्टाउँ अनि यहाँ दुईजना दिदीबहिनीको कुरा पढ्नेछौँ। लुका 10:38-42 मा।
मार्था र मरियम। अनि दिदी मार्थाले चाहिँ प्रभु येशूलाई आफ्नो घरमा निम्त्याएका छन्। अनि यहाँ हामी पढ्छौँ 38 पदबाट, लुका 10:38बाट। अब यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो। अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनले पनि येशूका पाउनेर बसेर उहाँको वचन सुनिन्। तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन् र उहाँकहाँ आएर भनिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छोडेकी छ, के तपाईँ केही वास्ता गर्नुहुन्न? यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्। अनि येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ र आत्तिन्छौ, तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेकी छ जुन कुरा उसबाट खोसिने छैन। मार्था, मरियम, मलाई भन्नुहोस् त, अब यो दुईजना दिदीबहिनी मध्येमा कुन चाहिँलाई बयान गर्दा तपाईँले चाहिँ ऊ नम्र र शान्त आत्माको छ, कसलाई भन्नुहुन्छ तपाईँ? अवश्य नै मरियमलाई। अनि रहस्य के थियो त? रहस्य के थियो? अब हामी यहीँ देख्छौँ, मरियम चाहिँ प्रभुलाई चिन्ने तीव्र इच्छाको स्त्री थिए। मरियम प्रभुसित समय बिताइरहेकी छिन्। उहाँले बोलिरहेको शब्द ध्यान दिएर सुनिरहेकी छिन्। प्रभुका शब्दहरूलाई चाहिँ घुटु घुटु निलिरहेकी छिन्। अनि उहाँले भनेका त्यो विचारहरूलाई चाहिँ सोचिरहेकी छिन्। अनि ऊ शान्त छ, नम्र छ। उता उसको दिदी चाहिँ त्यही गर्नु पर्थ्यो, तर उसले त्यो गरिरहेको छैन। ऊ चाहिँ जुन कुरामा ध्यान दिनु पर्थ्यो त्यो बेलामा काम गर्नु बेठिक होइन, निम्त्याउनु अति राम्रो हो, खाना पकाउनु राम्रो हो, मिठो पकाएर खुवाउनु राम्रो हो, तर त्यो बेला भनेको चाहिँ प्रभुसँग समय बिताउने समय थियो। तपाईँको त्यस्तो समय छ? अब दाजुभाइहरू पनि, यो दिदीबहिनीहरूलाई मात्र त होइन, प्रभुसँग समय बिताउने भन्ने समय छ कि छैन? अरू केही नगर्ने समय, यस्तो समय केवल उहाँलाई बोल्न दिने, उहाँको कुरा सुन्ने, उहाँलाई चिन्ने, उहाँलाई हेर्ने अनि विचार गर्ने, त्यसपछि उहाँसँग कुरा गर्ने, प्रश्नहरू सोध्ने, प्रार्थना गर्ने। त्यस्तो व्यक्ति चाहे पुरुष होस् चाहे स्त्री, ऊ चाहिँ प्रभु जस्तै बन्न थाल्छ, नम्र र शान्त हुन्छ। अनि त्यस्तो स्त्रीको मूल्य चाहिँ परमेश्वरले चाहिँ अति अति धेरै छ भनेर चाहिँ भन्नुभएको छ। त्यो चाहिँ हाम्रो अर्को बुँदा। त्यसैले पहिलो पत्रुस 3 हामी फर्कौँ। पहिलो पत्रुस 3 तपाईँ प्रभुको छोरा छोरी हुनुहुन्छ। प्रभु तपाईँ उहाँका आएको चाहनुहुन्छ समय बिताउनलाई। हतार साथ यसो बाइबल खोलेर यसो सर्र एक दुई अध्याय त्यसरी पढेर ड्युटी पुरा गर्न मात्र होइन, तर साँच्चै नै उहाँसँग सङ्गति गर्नलाई प्रभु त्यो चाहनुहुन्छ। उहाँको हृदय त्यस्तो छ। त्यो सम्झना गर्नुहोस् जब तपाईँ चाहिँ बाइबल खोल्नुहुन्छ। अनि त्यसपछि तपाईँ सुन्नुहोस् उहाँको कुराहरू, पढ्नुहोस्, अनि तपाईँ नम्र र शान्त आत्माको बन्नुहुन्छ। अनि यो सिँगारलाई चाहिँ यहाँ बताएको छ 4 पदको अन्तमा, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। यो मूल्य भन्ने शब्द चाहिँ दामी भन्ने शब्द नै हो। ठ्याक्कै पहिलो तिमोथी 2:9 त्यही शब्द हो, दामी दामी भनेछ नि, हो। अब त्यही शब्द यहाँ आएछ, यसको मूल्य। अनि त्यसपछि भनेको छ परमेश्वरको दृष्टिमा धेरै छ। यसबाट दुईटा कुरा सिक्छौँ।
यहाँ सिक्छौँ कि परमेश्वरले हेर्नुहुन्छ हाम्रो भित्री सिँगार, हाम्रो बाहिरी रूप सबै हेर्नुहुन्छ। अघि कसले हो बाँड्नु भएको थियो, एकदम ध्यान दिएर हेर्नुहुन्छ। अनि उहाँले के भेटाउनुहुन्छ त? यो स्त्री, यस्तो स्त्रीमा चाहिँ यस्तो श्रृङ्गार, नम्र र शान्त आत्माको श्रृङ्गार भेट्दा उहाँले भन्नुहुन्छ, यो मलाई अति नै मनपर्छ। उहाँको दृष्टिमा धेरै छ। अनि त्यसैले फेरि पनि सम्झना गरौँ हाम्रो युवा भाइहरूलाई, पत्नी खोज्दाखेरि चाहिँ परमेश्वरले कस्तो हेर्नुहुन्छ र कस्तो कुरालाई मूल्यवान ठान्नुहुन्छ, त्यसलाई तपाईँले पनि मूल्यवान ठानिदिनुहोस्। तपाईँ धोकामा पर्नुहुन्न, तपाईँ पछुताउनु हुने छैन, ग्यारेन्टी। परमेश्वरले जे मूल्यवान ठान्नुहुन्छ त्यसलाई मूल्यवान ठान्नुहोस्। त्यसैले त्यो चाहिँ तेस्रो बुँदा थियो है, अविनाशी श्रृङ्गार। यो श्रृङ्गार चाहिँ अविनाशी हो, सधैँ रहिरहन्छ। यो नम्र र शान्त आत्मा हो, यसको बयान अलिकति गर्न खोज्यौँ, मरियम जस्तो। अनि अरू व्यक्तिहरू जस्तो पनि छन् बाइबलमा, हामीले हेर्न सक्छौँ रुथ, यी व्यक्तिहरू, अनि अर्को मरियम पनि, प्रभु येशूलाई जन्माउने मरियम। अनि त्यस्तो स्त्रीहरूलाई प्रयोग गर्नुभयो कि प्रभुले। अनि यहाँ देख्यौँ तेस्रो कुरा चाहिँ परमेश्वरको दृष्टिमा धेरै मूल्य। चौथो कुरा, अब छोटो छोटो व्याख्या मात्र गर्दै म जान्छु, हाम्रो धरातल धेरै नै छ हामीले कभर गर्नुपर्ने। चौथो कुरा चाहिँ हामी के देख्छौँ भने 5 पदमा चाहिँ यस्तो श्रृङ्गार, भित्री श्रृङ्गार भएको स्त्री चाहिँ बाइबलको ती पवित्र स्त्रीहरू जसको नामहरू अहिले लियौँ, त्यस यो मरियम जस्तो, अनि सारा जस्तो, अनि रुथ जस्तो, हन्ना जस्तो, त्यस्तो स्त्रीहरूको देखासिकी गर्ने व्यक्तिहरू हुन् भनेको छ 5 पदमा। किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आफ्नै पतिको अधीनतामा बसेर यही प्रकारले आफूलाई सिँगार्थे। अनि यो भनेको चाहिँ ऐनाको अगाडि होइन, यो चाहिँ अर्कै ऐनाको अगाडि, यो चाहिँ पवित्र शास्त्र परमेश्वरको यो वचनको ऐनाको अगाडि चाहिँ उनीहरूले आफूलाई सिँगार्थे। यही प्रकारले भन्ने जुन त्यो शब्द छ त्यो चाहिँ ठ्याक्क तपाईँ मेरो बाइबलमा त लाइनै कोरेको छु, 4 पदमा पुग्छ, अविनाशी सिँगारले भनेको छ नि, त्यहाँ जोड्नुपर्छ। त्यो अविनाशी सिँगारले यही प्रकारले आफू आफूलाई सिँगार्थे। अनि अरू सबै जोडिन्छ, त्यो नम्र र शान्त आत्मा, अनि यहाँ अरू अरू कुरा पनि छन्। यसबाट के सिक्छौँ भने जति बढी समय पवित्र शास्त्रमा हामीले बितायौँ, त्यस पवित्र शास्त्रको चरित्र हामीमा चाहिँ हुन थाल्दो रहेछ। यो शिक्षा र यो सिद्धान्त चाहिँ हामीलाई अरू ठाउँमा पनि सिकाएको छ, तर यहाँ त्यही देख्छौँ। किनभने यहाँ चाहिँ पुरानो समयका त्यो स्त्रीहरू जस्तो कसरी भए यिनीहरू, उनीहरूको अध्ययन गरेर त हो नि। उनीहरूको जीवन चरित्रलाई हेर्दाखेरि अनि प्रभुको गुणहरू उनीहरूमा देख्दा ऊ आफै त्यो हेर्दैछ, ओहो म पनि यस्तै हुन चाहन्छु भन्दैछ, प्रभु मलाई यस्तै हुन सहायता गर्नुहोस् भन्दैछ, अनि त्यस्तै बनाउनुहुन्छ प्रभुले। अर्को कुरा, पाँचौँ कुरामा चाहिँ हामी के देख्छौँ कि यो भित्री मानिसको सिँगार चाहिँ देखा पर्छ। यो 6 पदमा हामी देख्छौँ, जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्। यहाँ दुईटा कुरामा देखा पर्छ भन्ने कुरा देख्छौँ। यो चाहिँ उसको पतिको अधीनतामा रहेको चालचलनमा देखा पर्छ। त्यो प्रभुलाई अति नै मनपर्छ। एउटा चाहिँ उसको बोलीमा देखा पर्छ, उसको श्रीमानलाई चाहिँ एकदम आदर साथ सम्बोधन गर्छ, हे बुढा भनेर होइन है, अनि मेरो बुढा भनेर भन्दैन है। यहाँ चाहिँ जसरी अब्राहमलाई त प्रभु है, अर्थात् कुनै सुहाउँदो हामीले चाहिँ एउटा आदर भावको शब्द, ठिक प्रकारको सम्बोधन, एक चाहिँ ठिक प्रकारको सम्बोधन उसको बोलीमा देखा पर्छ। दोस्रो चाहिँ उसको बोलीमा मात्र होइन, उसको काम गराइमा पनि देखा पर्छ। त्यो चाहिँ के भने आज्ञा पालनमा देखा पर्छ भनेको छ यहाँ। उनको आज्ञा पालन गर्थिन्, बोलीमा व्यवहारमा देखा पर्छ यो सुन्दर गहना। अनि त्यसपछि छैटौँ कुरामा चाहिँ असल असल कामहरूमा पनि देखा पर्छ भनेर लेखेको छ। 6 पदको अन्त्यमा पढ्दैछु, तिमीहरू पनि असल काम गर्छौ भने तिमीहरू पनि उनीहरूकै छोरीहरू हो, सारा जस्तो पवित्र स्त्रीको देखासेखी गर्ने छोरी हो भनिरहेछ। अनि त्यसैले असल काम भनेपछि उसको आफ्नो श्रीमानलाई चाहिँ जहिले पनि भलाइ गरिरहेको छ, भलाइ गरिरहेको छ। उसले जस नपाउँदा पनि भलाइ गरिरहेको छ। किन? अनि हामी देख्दै जान्छौँ यहाँ उसले किन यो गरिरहेछ भने सातौँ बुँदा आउँछ, डरले चाहिँ होइन। मैले यसो गरेन भन्दा मलाई पिट्छ, मलाई मार पिट्छ, त्यसैले म चाहिँ यो सब त्यो डरले यो गरिरहेको छैन। यहाँ पढ्छौँ, र कुनै किसिमले डरले भयभीत हुँदैन भनेको छ यहाँ त। उसले किन गर्दैछ भने करले र डरले होइन, तर प्रभुको आज्ञा भएकोले, प्रभुलाई खुसी पार्नलाई चाहिँ यो सब गरिरहेछ। हेर्नुहोस् त, यसबाट के सिक्छौँ भने अब यो सन्दर्भ त छ, तर हाम्रो सबै अरू क्रियाकलापहरू हामी विश्वासीहरू एक अर्काप्रतिको हाम्रो जे कर्तव्यहरू छन् अनि कैयौँ छन्, छैन त? हामी रोमी 12 सर पढ्नु मात्र पर्छ, यसो बसेर एफएसी 4, 5, 6 पढ्नुपर्छ। अनि त्यो कर्तव्यहरू कसरी गर्ने? यदि हामी चाहिँ प्रभुलाई खुसी पार्न हामी त्यो उद्देश्यले गर्छौँ भने त्यो चाहिँ साँच्चै हुन थाल्छ। त्यो करले हुँदैन, अनि त्यो कृत्रिम हुँदैन, त्यो एकछिनको लागि हुँदैन है। अनि त्यो चाहिँ यो साँचो हुन्छ। खालि देखाउनलाई हामी सङ्गति आउने, बाइबल पढे जस्तो गर्ने, प्रार्थना गर्ने होइन। अनि यो सबै कुराहरू, सबै काम कर्तव्यहरू चाहिँ हामी प्रभुलाई गरिरहेका छौँ। यो चाहिँ हो एउटा भित्री सिँगार। अनि अब चाहिँ हामीले त्यसैले यो पत्नीलाई दिएको अर्थीहरूको हामीले पुरै हेऱ्यौँ अलिअलि गरेर। स्त्रीको जिम्मेवारी है, उसले आफ्नो अविश्वासी श्रीमानलाई जित्नको लागि चाहिँ उसले प्रचारले होइन, वचनले होइन, तर आफ्नो पवित्र चालचलनले। अनि त्यसको बयान हामीले हेऱ्यौँ। प्रभुले ठुलो आशिष दिनुभएको छ हाम्रो दिदीबहिनीहरूलाई। यस्तै हुने झन् झन् इच्छा तपाईँहरूको होस्। हामी तपाईँहरूको लागि प्रार्थना निरन्तर गरिरहनेछौँ। जहिले पनि हामीले हाम्रो प्रार्थनामा चाहिँ हामीले सम्झना गर्नुपर्छ हाम्रो विभिन्न समूहहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई भनेर पनि हामीले यो खण्ड उहाँहरूको जीवनमा झन् झन् होस्, हाम्रो छोरीहरूको जीवनमा, हाम्रो पत्नीहरूको जीवनहरूमा, हाम्रो अरू सबै दिदीबहिनीहरूको जीवनमा परमेश्वरको इच्छा यही नै हो। अनि यसरी प्रार्थना गर्ने।